नमस्ते दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ तपाईहरुकै आफ्नै च्यानल हाम्रो टिभी नेपाल। आज हरिबोधिनी एकादशी तुलसीको विवाह गरिँदै भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको बिवाह र विशेष पूजा गरी मनाइने हरिबोधिनी एकादशी पर्व आज मनाइँदैछ। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका विष्णु ब्युतिने भएकाले आजको एकादशीलाई हरिबोधिनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ। हरिशयनीदेखि हरिबोधिनी एकादशीसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा आजा गर्ने गर्दछन्। विष्णु क्षीरसागरमा सुतेकाले यी 4 महिना विवाह व्रतबन्ध जस्ता माङ्गलिक कार्य नगरिने पनि परम्परा रहेको छ। यस समयमा खोला नालामा बाढी पहिरो आउने र सर्प जस्ता जीवको भयका कारण यात्रा नगर्नु शुभ मानिन्छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिँगारी फूलमालाले सजाएर विवाह पनि गरिन्छ। तुलसी विष्णुप्रिया भएकाले यस दिन तुलसीको बिवाह गर्ने परम्परा बसेको हो। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्गो गाडेर विधिपूर्वक पूजा गरिन्छ। कार्तिक महिनाभर सबै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास पनि छ। उपत्यकाका चाङ्गुनारायण, शेषनारायण, शङ्खुनारायण र विशङ्खु नारायण मन्दिरमा भक्तजनको भिड लागेको छ। यी नारायण मन्दिरलाई चार नारायण भनिन्छ। चार नारायणको आज एकै दिन पूजाआजा एवं दर्शन गरेमा मनोकांक्षा पूर्ण हुने जनविश्वास छ। त्यसैले यी चार नारायणमा आज बिहानैदेखि भक्तजनको भिड लागेको छ। चार नारायणको दर्शन गर्न नसक्नेले उपत्यकाको उत्तरी भेग स्थित बुढा नीलकण्ठ नारायण स्थानमा त्यहाँ गई पूजाआजा एवं दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास छ। बुढा नीलकण्ठमा हरिहर अर्थात् विष्णु एवं शिवको मूर्ति स्थापना गरिएको छ। दर्शकवृन्दहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सनुहोला। यस्तै भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।